नमस्ते। आज हामी सजिलो घरमा नापी सम्बन्धी हाम्रो ग्राहकहरूलाई, हाम्रा जनतालाई नापी सम्बन्धी डिटेल जानकारी होस् भन्ने हेतुले यो सानो एउटा पडकास्ट गरिरहेका छौँ र हाम्रा यसमा गेस्ट हुनुहुन्छ नापी अधिकृत श्री राजकुमार विश्वकर्माज्यू। उहाँको 5 वर्षको अनुभव छ र उहाँले survey, site verification, boundary dispute समाधान, डिजिटाइजेसन, ल्यान्ड युज क्लासिफिकेसन र एन्क्रोचमेन्ट सम्बन्धी सब्जेक्टहरूमा चाहिँ उहाँले धेरै काम गर्नुभएको छ। यो नापीको बारेमा नक्सा, सर्वे, ग्राउन्ड रियालिटी यी विषयहरूमा लिएर हामीले केही प्रश्नहरू तयार गरेका छौँ, जसलाई जुन सेगमेन्टलाई हामी अन्डरस्ट्यान्डिङ the नापी सिस्टम भनेर सेगमेन्टाइज गरेका छौँ। पहिलो क्वेसन यस प्रकार छ, नापी डिपार्टमेन्टको मुख्य भूमिका के हो? मालपोत र नापी बीचको फरकलाई बायरको पर्सपेक्टिभमा, किन्ने मान्छेको पर्सपेक्टिभमा कसरी बुझ्न सकिन्छ?
सुरुमा त धन्यवाद। हामी नापी कार्यालय पर्साबाट प्रमुख नापी अधिकृतज्यू र म लगायत प्रशासनका सरलाई बोलाएर भूमि प्रशासन सम्बन्धी यो एपिसोडमा बोलाएर केही थप सन्देशमूलक जानकारी हाम्रो दर्शकमाझ पुर्याउनु भएकोमा सजिलो घरलाई नमस्कार, धन्यवाद व्यक्त गर्दछु। र क्वेसन थियो हजुरको, सर्वे डिपार्टमेन्टको रोल के हो? मुख्यतः हाम्रो सर्वे डिपार्टमेन्ट कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दाखेरि नेपाल सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको मातहतमा नापी विभाग रहेको छ। नापी विभागमा चारवटा महाशाखाहरू छन्। एउटा कितानापी महाशाखा, अर्को टोपो महाशाखा, अर्को जियोडेटिक ब्रान्च र अर्को खगोल तथा खगोल भनेको जियोडेटिकै भएर अर्को जिआइआइडी भन्ने छ। त्यो चारवटा महाशाखा छ र त्यो अन्तर्गत एउटा कितानापी महाशाखा अन्तर्गत चाहिँ विभिन्न जिल्लाहरूमा जिल्लास्थित नापी कार्यालयहरूले प्रत्यक्ष रूपमा जनतालाई सेवा प्रवाह गर्दै आइरहेको छ। मूलतः हाम्रो नापी विभाग भनेको हाम्रो विभाग हो। विभागले चाहिँ विशेष गरी नाप नक्सा देशैभरिको नाप नक्सा सुरुमा त लिडरसिप त विभागले लिन्थ्यो। सुरुमा नाप नक्सा गर्ने, विभिन्न टोपो म्यापहरू, ल्यान्ड युज म्यापहरू र यो इन्जिनियरिङ पर्पजको लागि र नाप नक्साको लागि नियमहरू बनाउने, स्ट्यान्डर्डहरू, रुल्स एन्ड रेगुलेसन बनाउनेदेखि लिएर यो नापी विभाग चाहिँ विशेष गरी यो स्पासल डाटा एक्विजिसन गर्ने, कलेक्ट गर्ने चाहिँ नेपालको एकमात्र अथोराइज एजेन्सी हो। र यसले चाहिँ थप इन्टरनेसनल बाउन्ड्रीको समेत यसले चाहिँ रेकर्ड्सहरू राख्ने र यसको चाहिँ हेरचाह, संरक्षण र यस गरिरहेको छ।
भनेपछि नेपाल अधिराज्यभरिको नापी सम्बन्धी कुनै पनि कामको आधिकारिक अफिस चाहिँ
सर्वे डिपार्टमेन्ट।
सर्वे डिपार्टमेन्ट, ठिक छ।
जग्गा सम्बन्धीको नाप नक्सा, स्पासल डाटा।
अनि मालपोत र नापी बिचको फरकलाई बाहिरको पर्सपेक्टिभले कसरी बुझ्न सकिन्छ?
अब यो अहिले खास गरी भूमि प्रशासनमा मुख्यतः दुईटा कार्यालय छन्। एउटा भूमि सुधार तथा मालपोत कार्यालय, अर्को नापी कार्यालय। यसमा दुवै चाहिँ जग्गा सम्बन्धी नै, भूमि सम्बन्धी नै डकुमेन्ट्सहरू हुने हो। केही डकुमेन्ट्सहरू नापी कार्यालयमा रहन्छ, केही डकुमेन्ट्सहरू मालपोत कार्यालयमा रहन्छ। नाप सबैभन्दा फर्स्ट भनेको जग्गाको नक्सा बनाउने, त्यसको लगत ल्यान्ड रेकर्ड्स राख्ने हुन्छ। त्यसको लागि सुरुमा नक्सा नापी कार्यालय अथवा नापी तत्कालीन नापी गोशालाले बनायो, फिल्डबुक बनायो, श्रेष्ठा पूर्जा पनि नापी कोषालयले बनायो। तत्पश्चात चाहिँ त्यसलाई अध्यावधिको लागि दैनिक रूपमा जग्गाको किनबेच, खण्डीकरण, एकीकरण, सुधार विभिन्न किसिमका कामकाज हुन्छन्। ती चाहिँ नापी तथा मालपोतले नै संयुक्त रूपमा केही काम नापी कार्यालयले, केही काम मालपोत कार्यालयले। जस्तै जग्गा किनबेच गर्दाखेरि, रजिस्ट्रेसन लिखतहरू पारित गर्दाखेरि, धितो राख्दाखेरि, रोका फुकुवा गर्दाखेरि, जुन भूमि सुधारका चाहिँ मोही कट्टादेखि लिएर मोही कट्टा, छुट जग्गा दर्ता आदि इत्यादि कामहरू मालपोत कार्यालयले गर्छन्। जग्गा सम्बन्धीको फिल्ड बुक राख्ने, नक्सा सुधार गर्ने, प्लट रजिस्टर उपलब्ध गराउने, अनि त्यहाँबाट जग्गाको चाहिँ पुनः नापी पश्चातको हालसाबी गर्ने, अनि जग्गाको चाहिँ रेखाङ्कन गर्ने कामहरू नापी कार्यालयले गर्दछ।
भनेपछि कुनै कुनै काम चाहिँ इन्डिभिजुअली गर्ने, कुनै कुनै काम चाहिँ कम्बाइन्ड रूपमा गर्ने किसिमको चाहिँ।
अब मानौ अब अहिले तपाईँले कुनै एउटा पर्सनले अर्को पर्सनलाई जग्गा बेच्दै गर्दा कुनै एउटा सिङ्गल किता ससिम अथवा टोटल्ली होल चाहिँ ओनरसिप चाहिँ कसैमा चाहिँ ट्रान्जेक्सन हुँदैछ भने त्यो स्वयं मालपोत कार्यालयबाट मात्रै पनि भइहाल्छ। यदि कुनै कुनै पार्सल अथवा कुनै किता तपाईँको एक कट्ठाको जग्गा छ र त्योबाट तपाईँलाई पार्सल्ली बेच्नु छ, पार्सल भने केही आंशिक रूपमा मात्रै स्वामित्व परिवर्तन हुँदैछ भने, मानौँ एक कट्ठाबाट 5 धुर 7 धुर चाहिँ कसैलाई ट्रान्जेक्सन गर्दैछ भने त्यो नक्सा त किता काट गर्नुपर्ने भयो। पार्सल सब डिभिजन अथवा स्प्लिट गर्दा चाहिँ मालपोत कार्यालयमा चाहिँ प्रशासनिक काम हुन्छ, टेक्निकल प्राविधिक काम चाहिँ नापी कार्यालयमा हुन्छ। त्यही भएर सुरुमा जनताले लिखत पारित लिखत लेख्ने काम मालपोतले गर्छ र त्यो पार्सल सब डिभिजन स्प्लिटको लागि चाहिँ किता काटको लागि नापी कार्यालयलाई अनुरोध गर्छ र त्यो किताको चाहिँ कति चाहिँ उसले चाहिँ ट्रान्जेक्सन गर्ने हो, कारोबार गर्ने हो, सो बमोजिमको चाहिँ तर्फ क्षेत्रफल हेरेर भिडाएर काटेर फेरि पुनः मालपोत कार्यालयमा पठाएर सो बमोजिम दुवै कार्यालयको काम, दुवै कार्यालयबाट काम भएर चाहिँ बल्ल चाहिँ कार्य सम्पन्न हुन्छ।
अनि जसरी तपाईँले भन्नुभयो ससीम किता पास गर्ने हो भने नापी शाखा जानु परेन, मालपोतमै हुन्छ। मालपोतमै त्यस्तो प्रपर्टी नामसारी भएको खण्डमा त्यसको रेकर्ड, त्यसको अभिलेख नापी शाखामा चाहिँ कसरी आउने?
अब यस्तो हुन्छ, अब सुरुमा चाहिँ कुनै सुरुमा नापीमा चाहिँ के हुन्छ भने सुरुमा फिल्डबुक, नक्सा र फिल्डबुक बन्छ। यदि 21 सालमा हाम्रो तत्कालीन समयमा पर्सा जिल्लाको अथवा नेपाल अधिराज्यभरि नै एक सरो नापी 21 सालमा बनेको हो। 21 सालमा त कुनै एउटा राम भन्ने व्यक्तिको नाममा चाहिँ जग्गा थियो, त्यो दसौँचोटि चाहिँ बेचबिखन अहिले चाहिँ करिब 50औँ 60औँ वर्षबाट दसौँचोटिमा चाहिँ ओनरसिप चाहिँ ट्रान्सफर भइसकेको हुन्छ। यदि त्यो किता चाहिँ नटुक्रिकन सिँगै सिँगै किताहरू चाहिँ हक स्वामित्व परिवर्तन भएको छ भने त्यो नापी कार्यालयलाई जानकारी रहँदैन। नापी कार्यालयमा जुन रहन्छ किता काट भयो भने किता काटको समयमा कसले कति लग्यो, कुनतर्फ कति क्षेत्रफल लग्यो भनेर त्यो थाहा हुन्छ। नत्र त्यो ससीमै चाहिँ दसौँ अथवा बिसौँ मान्छेसँग चाहिँ हक हस्तान्तरण भएको छ भने नापीमा भएको रेकर्डमा तत्कालीन समय नयाँ नापी साबिकको नापी 21 सालमा अथवा पुनः नापी पश्चात चाहिँ नाप नक्सा भएकै बखतमा फिल्ड बुकमा जसको नाम उल्लेख छ त्यसकै हुन्छ र ससीम किताको बेचबिखन भएको हकमा नापी कार्यालयमा रेकर्ड थाहा हुँदैन।
यसो भएको खण्डमा नापी शाखामा त्यो अपडेट नभएको खण्डमा कुनै प्रकारको रिस्क हुन्छ जग्गा धनीलाई?
होइन, यो जग्गा कसको नाममा छ, श्रेष्ठ पूर्जा तयार बनेको छ भने त नापी कार्यालय होइन मालपोतबाटै नै अवगत हुने लेटेस्ट अपडेट चाहिँ।
क्याडेस्ट्रल म्याप जसलाई हामी किता नक्सा पनि भन्छौँ होइन, यो भनेको के हो?
म्याप विभिन्न किसिमका म्याप हुन्छन्। अब हामीले विशेष गरी क्याडेस्ट्रल म्याप भनेको एउटा यस्तो थेमेटिक म्याप हो जुन यस्तो विशेष प्रयोजनको लागि बनेको म्याप हो, जुन नक्सामा चाहिँ विशेष गरी कुनै पनि अथवा कुनै सर्टेन एरियाको जग्गाको सिमाना, घरको जग्गाको, रोडको जुनसुकै स्ट्रक्चर बनेको छ नि हो, त्यो स्ट्रक्चरलाई एउटा फिक्स स्केलमा सर्टेन प्यारामिटरहरू युज गरेर एउटा चाहिँ डिफाइन्ड प्रोजेक्सनहरू युज गरेर यो 3D स्ट्रक्चरको चाहिँ कुनै जमिनलाई 2Dमा प्लेन अफ पेपर म्यापमा यसको विभिन्न प्यारामिटर युज गर्दै र ठुलो क्षेत्रको नक्सालाई एउटा रिड्युस गरेर, एउटा स्केलमा रिड्युस गरेर एउटा प्लेन पेपर अफ म्यापमा उतारेको म्यापलाई नै हामीले क्याडास्ट्रल म्याप भन्छौँ।
यसलाई अरू पनि नामले चिनिन्छ?
अब अहिले हामीले क्याडास्ट्रल म्याप भनेको यो अलिक टेक्निकल टर्म हो। विशेष गरी यो मार्केटमा आम जनमानसमा चाहिँ के भन्ने बुझिन्छन् भने यो ब्लु प्रिन्ट, ट्रेस नक्सा, किता नक्सा भनेर बुझिन्छ।
फाइल म्याप भनेको पनि यही हो।
अब फाइल म्याप र क्याडास्ट्रल म्याप भनेको उस्तै हो, तर फाइल म्याप भने चाहिँ के हुन्छ भने कुनै नापजाँच साबेकमा अथवा कुनै एकचोटि नापजाँच भइसकेको छ भने कुनै एउटा चाहिँ सर्टेन एरियाको जग्गा नापजाँच भयो, अब त्यसलाई चाहिँ त्यसमा त्यो जग्गालाई चाहिँ सर्टेन स्केलमा बनेको हुन्छ, त्यो चाहिँ फेरि पुनः चाहिँ किता काट हुँदा अथवा त्यसको चाहिँ ट्रान्जेक्सन हुँदा त्यो कितामा फेरि थप त्यही मूल नक्सामै किता काट गर्न नसकिने र किता काट गर्दै गर्दा फेरि थप इरर आउन सक्ने, त्यो इत्यादि कारणले गर्दा चाहिँ त्यो नक्सालाई नबिगारिकन त्यसलाई इन्लार्ज गरेर त्यो कितालाई अथवा हामीलाई आवश्यक परेको कितालाई मात्रै छुट्टै निकालेर इन्लार्ज गरेर एकदम क्लियर इरर कम बनाउने हिसाबले बनाउने म्यापलाई चाहिँ हामीले फाइल नक्सा भन्छ।
भनेपछि यो फाइल नक्सा, किता नक्सा अनि अर्को नाम के भन्नु एउटा?
क्याडास्ट्रल म्याप।
क्याडास्ट्रल म्याप, यिनीहरू चाहिँ डिफ्रेन्ट आवश्यकताको लागि, डिफ्रेन्ट निडको लागि बनाइन्छ, होइन त?
होइन, निड त मुख्यतः यो जग्गाको नै नक्साहरू नै हो। अब क्याडास्ट्रल म्याप, ब्लु प्रिन्ट नक्सा त एउटै हो, यो भन्नलाई मात्रै टेक्निकल टर्म र यो लोकल नेम के हो भन्नेमा मात्रै फरक हो। त्यस अरू सबैले चाहिँ
ब्याङ्कहरूले माग्ने नक्साको नाम यिनीहरूमध्ये हुन्छ।
अब यस्तो छ, समय क्रम अनुसार पहिला पहिला हामीले ब्लु प्रिन्ट दिन्थ्यो, जुन चाहिँ कुनै नक्सामा एमोनियम पेपरहरू, एमोनिया ग्यासहरू युज गरेर घामले छापेर दिन्थ्यो, त्यसलाई ब्लु प्रिन्ट नक्सा बनाइथ्यो। अब पछिल्लो समयक्रम अनुसार विभिन्न चाहिँ टेक्नोलोजीहरू, नयाँ नयाँ टुल्सहरू नापी विभागले, नेपाल सरकारले अवलम्ब गर्दै आइरहेका छ। त्यही भएर अब चाहिँ डिजिटल नक्साहरू दिँदै आइरहेका छ। आखिर त्यो एउटै हो।
एउटै। धन्यवाद। यस्तो किता नक्साले चाहिँ प्रपर्टीको कुन कुन टेक्निकल डिटेल्सलाई डिफाइन गर्छ?
अब त्यो किता नापी नक्साले चाहिँ के देखाउँछ भने कुनै पनि जग्गाको नक्सामै उल्लेख गरेको त हुँदैन। नक्सामा त मूलत हाम्रो किता नापी नक्सामा उल्लेख गरेको भनेको किता नम्बरै मात्रै हो। तर किता नम्बरै नक्सा साथसाथै सरले अघि पनि भन्नुभएको थियो, फिल्ड बुक अथवा प्लट बुक हुन्छ। किताब त्यो क्याडास्ट्रल म्यापबाट हेरेर हामीले कुनै पनि किता भनेको चारैतर्फ त्यसको एउटा क्लोज चाहिँ बाउन्ड्री हुनुपर्छ। त्यो किताबमा चाहिँ नक्साबाट हेरेर आउँछ त्यसको चौहद्दीमा कुन कुन किताहरू पर्छ, उसको साँझ सदेरमा चौहद्दीमा कुन कुन किता नम्बर पर्छ, त्यसको साइडमा बाटोहरू छ कि छैनन्, सार्वजनिक जग्गा प्रकृतिका जग्गाहरू छन् कि के कस्तो जग्गा छन्, जङ्गल छ कि मन्दिर छ कि नहर छ कि बाटो छ कि मन्दिर छ, त्यो पनि नक्साबाट हेरेर थाहा पाइन सकिन्छ। र त्यसको चाहिँ डिस्क्रिप्सन, उक्त जग्गा कसको नाममा छ, कति क्षेत्रफल छ, त्यसको ल्यान्ड युज के छ, बिरुवा भनेको खेत छ कि बारी छ कि पानी जम्ने तलै ताल तलैया छ कि इनार छ कि ठुलो चाहिँ वृक्ष रुख अथवा कुनै मन्दिर छ कि सार्वजनिक सडक छ कि हाट बजार लागेको छ भने चाहिँ त्यो फिल्ड बुकबाट थाहा पाइन्छ। र त्यो तत्कालीन समयमा नापजाँच गर्दाको बखतमा त्यो जग्गा कसले चाहिँ भोगचलन गरेको छ, त्यो किसानको, जग्गाधनीको र मोहीको समेत विवरण चाहिँ उल्लेख गरेको हुन्छ फिल्ड बुकमा।
फिल्ड बुकमा। तर म्यापमा भएको मेजरमेन्ट र ग्राउन्ड सिचुएसन फरक देखियो भने त्यो किन हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब कुनै कुनै म्यापमा हुन्छ, ग्राउन्डमा हुँदैन।
कुनै कुनै चिजहरू ग्राउन्डमा हुन्छ, एक्जिस्ट हुन्छ, तर म्यापमा हुँदैन। अब के छ भने किता नापीलाई नै लियौँ, नेपालको मेन गरेर नेपाल अथवा पर्सा जिल्लाको लाई हेरौँ भने पर्साको वीरगन्जको जुन महानगरको यो बजार क्षेत्रमा त पुनर्नापी जुन 46 यता 46 यता 46 यता 55 56मा सकियो र अर्को नक्सा एउटा पुरानो एक सरो नापी चाहिँ 21-22 सालमा भएको छ। 21-22 सालमा त के थियो, कुनै ठाउँमा चाहिँ रेलवे देखिएको थियो होला, विभिन्न चाहिँ विकासका चाहिँ पूर्वाधारहरू निर्माण भएको कारणले नक्सामा हुने, जमिनमा नहुने र कुनै प्राकृतिक प्रकोपहरू आउँछ, कुनै चाहिँ खोलाको डाइभर्सनै चेन्ज हुने, नयाँ चाहिँ विकासको पूर्वाधारले सडकले गर्दाखेरि बस्ती नै स्थानान्तरण हुने र कुनै कुनै चाहिँ तत्कालीन समयमा एक्जिस्ट भएका नहरहरू अहिले बाटोको स्वरूपमा परिवर्तन हुने र कुनै कुनै चाहिँ सरकारी सार्वजनिक जग्गाहरू तत्कालीन समयमा भएको भए तापनि अहिले इन्क्रोचमेन्ट भएर नक्सामा हुने, ग्राउन्डमा नहुने, त्यो हिसाब त्यो यी विविध कारणले गर्दाखेरि नक्सामा हुने र ग्राउन्डमा नहुने, नमिल्ने र नक्सा र ग्राउन्डको स्वरूप नमिल्ने त्यस्तो पनि त्यो भएर पनि हो।
तपाईँहरूले यसको निराकरण चाहिँ कसरी गर्नुभएको छ? 2021को मान्ने कि अहिले हाल 2055-56को मान्ने?
यस्तो छ, तपाईँको पुनः नाप जाँच नभएको ठाउँमा त 2021को हो, तर जुन 2046 सालमा जुन वीरगन्जको हकमा नयाँ नापी, पुनर्नापी अथवा सहरी नापी भयो भने हो तत्कालीन समयको 21 सालको नक्सालाई रेफरेन्सको रूपमा लिने, तत्कालीन समयमा भएको सरकारी सार्वजनिक जग्गालाई यथावतै राख्ने र व्यक्ति विशेषको जग्गाको हकमा कसैको क्षेत्रफल, कसैको चाहिँ चौहद्दीकोमा भएका कुनै कुनै सीमालाई अलिकति दायाँ बायाँ भोग चलन चाहिँ अनुसार फरक परेको देखिन्छ र पुनर्नापजाँच नभएको ठाउँमा साबिकै 2021 सालमै नाप नक्सा भएको नक्सालाई मान्ने र पुनः नापी भइसके र मालपोत कार्यालयमा समेत दर्ता श्रेष्ठता र नक्सा लागू भएको अवस्थामा नयाँकै पुनर्नापीकै नक्सा प्रयोगमा ल्याउँछ।
ए भनेपछि कुनै सार्वजनिक जग्गा छ, ताल छ भने त्यस्तो हकमा चाहिँ 2021का लागि मान्ने
होइन, मान्ने त 47कै नक्सालाई हो, तर के गर्छौँ भने साबिक 2021 सालमा त्यो जुन अवस्थामा, जुन अवस्थित, जुन पोजिसनमा छ त्यसलाई नयाँ नापीमा पनि उतार्ने, नयाँ नापीमा उतारेर सरकारी सार्वजनिक जग्गा सुरुमै लागू हुनुभन्दा पहिले हामीले छुट्याएर राख्ने।
ए 46 सालमै तपाईँले त्यो कुराहरू ओके
सुरुमै नघट्ने गरी
सर्वे प्रोसेस प्र्याक्टिकली कसरी हुन्छ?
अब विशेष त
यसमा जोडिहालौँ क्वेसनमा। सर्वे प्रोसेस प्र्याक्टिकली कसरी हुन्छ? फिल्ड भेरिफिकेसन गर्दा नापी टिमले के के अब्जर्भ र मेजर गर्छ?
अब सर्वे प्रोसेस मलाई लाग्छ हजुरको क्वेसन भनेको कुनै पनि जग्गाको कसरी नापजाँच गर्ने नै होला।
हो हजुर।
त्यो भनेको हामीले नापीको टेक्निकल टर्ममा भन्नुभयो भने जग्गा अथवा किताको जग्गाको रेखाङ्कनै भन्छौँ। रेखाङ्कनलाई हाम्रो निर्देशिका र कार्य निर्देशिकाले पनि के के आवश्यक डकुमेन्ट पर्छ भनेर त्यो चेकलिस्टै बनाएको छ। जग्गाधनी लाल पूर्जा, नागरिकताको प्रतिलिपि, तपाईँको आर्थिक पछिल्लो आर्थिक वर्षमा तिरेको कर तिरेको रसिद, नक्साहरू सम्पूर्ण चाहिन्छ। त्यो चाहिँ निवेदन, एउटा निवेदन चाहिँ नापी कार्यालय सम्बन्धित जिल्ला स्थितको नापी कार्यालयमा निवेदन दिएपछि सम्बन्धित नापी अधिकृतले अथवा कार्यालय प्रमुखले तोक दर्ता तोक लाउनुहुन्छ, दर्ता गरिन्छ र सम्पूर्ण ठाउँको चाहिँ राजस्व निर्धारण गरेको हुन्छ। सो बमोजिमको राजस्व निर्धारण गरेपछि कार्यालयमा भएको कार्यबोझ र सबैलाई चाहिँ विचार गरेर हामी सेवाग्राहीलाई एउटा समय दिन्छौँ। समय दिएपछि उक्त जग्गामा गएर हामीले नापजाँच गर्छौँ। नापजाँच गर्दै गर्दा यो रेखाङ्कन भनेको के हो भने कुनै पनि नक्सामा भएको, नक्सामा त हाम्रो किता हुन्छ र त्यसको एक्चुअल ग्राउन्डमा पोजिसन कहाँ हो भन्ने छुट्याउने नै रेखाङ्कन हो। नक्सामा त के हुन्छ, हेर्दाखेरि त केही देखिँदैन, दायाँ बायाँ किता देखिन्छ, घरहरू देखिँदैन। हाम्रो क्याडास्ट्रल म्याप, हाम्रो किता, हाम्रो नक्सा त जग्गाको त घरहरू, बिल्डिङहरू, रोडहरू र स्ट्रक्चर कस्तो छ भनेर त देखिँदैन, किताहरूमा त देखिन्छ। हो, म्यापको पोजिसन, म्यापमा भएको नक्सा, म्यापमा भएको किताहरूको एक्चुअल ग्राउन्डमा त्यो कहाँ हुनुपर्ने हो, कुन किताको छेउमा आउनुपर्ने हो, कुन किताको दायाँ आउनुपर्ने हो भनेर एक्चुअल चाहिँ म्यापमा भएकोलाई चाहिँ ग्राउन्डमा त्यसको एक्चुअल पोजिसन पत्ता लगाउनु काम भनेकै रेखाङ्कन गर्ने हो।
अनि यो प्रक्रिया गर्दा गर्दै के हामी चाहिँ अरू पनि कुनै निकाय अथवा सन्धियारहरूलाई इन्भाइट गर्छौँ?
यस्तो छ, जग्गा नाप्ने भनेको कुनै जग्गा त सात सदिया अथवा चारैतिर चौहद्दीमा कुनै न कुनै किताहरू त भइरहेको हुन्छ, चाहे व्यक्तिगत जग्गा होस् चाहे वा सार्वजनिक प्रकृतिका जग्गा हुन्। जग्गा कसैको नापजाँच गर्दै गर्दा, कसैको फिल्ड भेरिफिकेसन गर्दै गर्दा उसँग जोडिएका सम्बन्धित जग्गा धनीहरू, स्टेक होल्डरहरू को को छन् सबैलाई हामीले चाहिँ उपस्थित गराउन लगाउँछौँ। र एकजनाको जग्गा नाप्दै गर्दा, पुर्याउँदै गर्दा सदिया चौहद्दीमा भएका सदियाको जग्गा चाहिँ घट्ने फेरि बढ्ने हुनाले अथवा तिनीहरू दुई बिच चाहिँ उनीहरूको बाउन्ड्री त एकजनाको मात्रै बाउन्ड्री हुँदैन, कुनैपट्टि सीमा भनेको दुईतिर हुन्छ, कि यता हुन्छ कि उता हुन्छ। त्यही भएर चाहिँ साथ सदियालाई र स्टेक होल्डरलाई त हामीले बोलाउनै पर्छ र संयुक्त रूपमै हामीले उहाँहरूकै निरीक्षणमा, उहाँहरूकै अगाडि हामी रोबरमा चाहिँ जनप्रतिनिधिलाई समेत, भद्रभला आदमीलाई समेत र हामी नापी कार्यालयका प्रतिनिधि र आवश्यक परेदाखेरि हाम्रो नियामक निकाय जिल्ला प्रशासनबाट समेत प्रतिनिधि बोलाएर हामी नापजाँच प्रक्रिया गर्छौँ।
अनि यो कार्य सम्पादन भइसकेपछि यसको कुनै डकुमेन्ट पनि बनाउनुहुन्छ?
हो, हामीले कुनै निवेदन परिसके पश्चात उक्त जग्गामा गएर नापजाँच गरेको छ भने नापी कार्यालयले डोर मिति दिए तोकेको समयमा उक्त ठाउँमा गएर जग्गा स्वयं जग्गाधनी, साथ सदिया, भद्रभलामी र को को उपस्थित थियो उहाँहरूको उपस्थितिमा नापजाँच सम्पन्न भएको भनेर एउटा मुचुल्का तयार गर्छौँ र सो पश्चात खटिनु भएका प्राविधिक कर्मचारीहरूले प्रतिवेदनसहित एउटा फाइल चाहिँ बनाएर कार्यालयमा पेश गरेर हामी तामेली गर्छौँ।
त्यो रेकर्डमा रहन्छ हाम्रो। प्रपर्टी ट्रान्ज्याक्सन अघि बायरले नापी रिलेटेड कुन कुन भेरिफिकेसन गर्नुपर्छ?
अब अहिले विशेष गरी हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नु हो भने हाम्रो जुन मान्छेले जिन्दगीभरको कमाइ घर जग्गामा लगानी गरेको हुन्छ, अहिले नेपालमा जो कोहीले पनि के गर्ने भन्दाखेरि पैसा आर्जन गर्ने, विभिन्न सम्पत्ति आर्जन गर्ने भने रियल इस्टेटमा लगानी गर्नु हो। जिन्दगीभरको कमाइ चाहिँ कुनै जग्गामा कुनै घरमा हाल्दै गर्दाखेरि जनताले केही न केही त बुझ्नु पर्यो। त्यो मैले किन्दै गरेको जग्गा, मैले किन्दै गरेको घर सरकारी कार्यालयमा अभिलेखमा ठिक छ कि छैन, सरकारी अभिलेख बमोजिम भएको बमोजिम क्षेत्रफल जग्गामा छ कि छैन, उक्त जग्गामा कुनै किसिमका चाहिँ कसैले इन्क्रोचमेन्ट गरेको छ कि छैन त्यहाँ, अथवा कुनै चाहिँ नेपाल सरकारले कुनै योजना बन्दै गरेको सो मापदण्डभित्र पर्छ कि पर्दैन आदि इत्यादि सबै हेरेर किन्दाखेरि र भेरिफिकेसन गर्दाखेरि त्यो मान्छे चाहिँ जुन समित त्यो जुन कारोबार गर्नुभन्दा पहिला गऱ्यो भने मान्छे कुनै लस हुनबाट आफै जोगिन सकिन्छ।
पुरानो मेजरमेन्ट होइन, पुरानो मेजरमेन्ट हुन्छ, अनक्लियर बाउन्ड्री हुन्छ वा फिल्ड भेरिफिकेसन बिना ट्रान्ज्याक्सन गर्दा बायरले कस्ता प्र्याक्टिकल रिस्क सामना गर्नुपर्ने हुन्छ?
अब यस्तो छ, अब नक्सा भनेको आज बनेको नक्सा हुँदैन। नक्सा भनेको कुनै मानौँ अब नेपालको केसमा अधिकांश केसमा एक सर्वे नम्बर 21 सालमा तत्कालीन समयमा नापेको नक्सा कति एकुरेट होला र कुन हिसाबको कुन कुन किसिमको इन्स्ट्रुमेन्ट युज गरेको थियो, कस्तो खालको म्यान पावर युज भएको थियो र तत्कालीन समयमा भू बनोट कस्तो थियो, त्यसले पनि असर गर्छ। तत्कालीन समयमा पुरै नहर भएको बाटो अहिले वीरगन्जको अथवा सहरी क्षेत्रमा सबै सडकहरू छन्। तत्कालीन समयमा एकदम उन्नत उन्नत किसिमका चाहिँ बाली हुने एकदम खेतीयोग्य जमिनहरूको अहिले खोलाको ट्र्याक चेन्ज गरेर ती बगरमा परिणत भएका छन्। प्राकृतिक प्रकोपले गर्दाखेरि त्यो बगर बनेको छ। साबिकमा 10 फिटको बाटो थियो, अहिले चौडा भएर 20 फिटको 60 फिटको चौडाइ बढेको छ। नक्सामा त पछिल्लो समय भएको त्यो जग्गामा भएको चाहिँ क्षति, अब क्षति नै भनौँ त्यसमा, र ओभरराइडिङ इन्ट्रेस्ट हुन्छ नि, हामीले जग्गा किन्दै गर्दाखेरि त्यो नक्सामा त हाम्रो इलेक्ट्रिक पोल गएको देखिँदैन, हाई टेन्सन लाइन गएको भने देखिँदैन। नेपाल सरकारले त्यो निकट भविष्यमा अधिग्रहण गर्दैछ भन्ने कुरो थाहा हुँदैन। हो, त्यो एकचोटि पुरै बुझेर सम्बन्धित जग्गाहरू चाहिँ त्यहाँ वरिपरि चाहिँ साथ छ खिचोला छ कि छैन, नक्सामा जति आफूले चाहिँ लिखत पारित गर्दैछ, जति आफूले चाहिँ किन्दैछ, सो बमोजिमको जग्गा छ कि छैन, कस्तो प्रकृतिको जग्गा भनेर हेर्नै पर्छ। नत्र त व्यक्ति जो कसै पनि आफ्नो चाहिँ जानी जानी अथवा नजानिकन पछि आफूलाई त्यो सोबाट नोक्सान हुने सम्भावना रहन्छ।
भनेपछि यसो बुझौँ, नापी नक्सा नापी नगराइकन, भेरिफाई नगरिकन जग्गा किन्दा जोखिम त ठुलै हुनसक्छ, होइन?
अब सबैलाई सर्वविदितै छ, नेपालमा सबैभन्दा अलि भूमाफियाको चलखेल बेसी हुन्छ भन्छ नि। तपाईँको नक्सा हेर्दाखेरि इभन एउटा इन्जिनियर, अलि बुद्धिजीवी, समाजमा अलि जाने बुझेका भनेका मान्छेले त नक्सा र ग्राउन्ड बुझ्दैन भने इभन कुनै मान्छे दसौँ वर्ष विदेशमा बसेर कमाइरहेको छ, कुनै किसानले चाहिँ आफ्नो ठाउँभन्दा त कहीँ गएको छैन। यसै भूमि प्रशासन अलिक जटिल खालको चाहिँ जटिल प्रशासन भएको कारणले मान्छेले सबै नबुझे त गाह्रो पर्छ। अब के हुन्छ भने एउटा मान्छेले देखाउँछ मेरो जग्गा यही हो, नक्सामा भएको जग्गा यही हो, बेच्दाको बखत पछि त्यो मान्छे भागेर अन्त्य गइदिन्छ। एक ठाउँको भनेको नक्सा अर्को ठाउँमा चाहिँ बेचिदिएर पनि त्यसरी घाटा लागेको चाहिँ रेकर्ड छ।
रेकर्ड छ। अब फ्युचरको कुरा गरौँ। नेपालको सर्वे सिस्टम कुन दिशामा गइरहेको छ, यस सम्बन्धी एक दुईवटा प्रश्नहरू छन्। ड्रोन सर्वे, GIS mapping र सेटेलाइट बेस्ड टेक्नोलोजी नेपालमा कहाँसम्म पुगेको छ?
अब अहिलेसम्म त हालसम्म त नापी विभागले अथवा हाम्रो नियम निर्देशिकाले र ऐनले त के भन्छ भने जुनसुकै ठाउँमा पनि नाप नक्सा चाहिँ 10-10 वर्षमा गर्नुपर्ने भन्ने एउटा परिकल्पना अथवा एउटा घोषणा त गरेको छ। तर नेपालमा भएको स्रोत साधन, बजेटको सिलिङ आदि इत्यादिले गर्दाखेरि अहिले पनि अधिकांश करिब 70% ठाउँमा, नेपालको 70% ठाउँमा अझै पनि 2021-22 सालकै नाप नक्साहरूबाटै काम चलाउँदै आइरहेको छ। र तर यद्यपि नापी विभागले पाइलटिङ प्रोजेक्टको रूपमा विभिन्न ठाउँमा डिजिटल नापी गराइरहेको टोटल स्टेसनबाट, प्लेन टेबलबाट, इभन लाइडर सर्वेबाट र कुनै चाहिँ ड्रोनबाट भयो, सेटेलाइट इमेजबाट पनि नाप नक्साङ्कन कति एकुरेसी हुन्छ भनेर पाइलटिङ प्रोजेक्ट गर्दैछ र निकट भविष्यमा सम्भवतः यसैबाट चाहिँ नाप नक्सा हुन्छ र जग्गा प्रशासनको, भूमि प्रशासनको लागि नक्सा यसैबाट तयार हुने सम्भावना छ।
तपाईँले भन्नुभयो अनुसार 70% ठाउँमा अहिले पनि 2021 को नापी चलिरहेको छ, जम्मा 30%मा मात्रै चाहिँ।
जम्मा करिब।
ओके।
आजको समयमा प्रपर्टी भेरिफिकेसन सम्बन्धी एउटा बायरले कहिल्यै इग्नोर गर्न नहुने एडभाइस के हो?
अब प्रपर्टी बायरले अहिलेको अवस्थामा र कहिले र जुनसुकै समयमा पनि जग्गा कारोबार गर्दै गर्दा, किनबेच गर्दै गर्दा भुल्नै नहुने कुरा भनेको चाहिँ सबैभन्दा मुख्य कुरो भनेको नक्सा नै हो। हाम्रो जग्गा प्रशासन, भूमि प्रशासन आखिर नक्सामै आधारित हो। कुनै पनि जग्गाको स्वामित्व हस्तान्तरण, हस्तान्तरण गर्दै गर्दा, स्वामित्व प्राप्ति गर्दै गर्दा तपाईँको पूर्जामा कहिलेकाहीँ के हुनसक्छ भने एक कट्ठा जग्गा किन्दै गर्दा पूर्जामा एक कट्ठा छ भन्यो भने नक्सामा तपाईँको 18 धुर, 15 धुर पनि भएको अवस्था छ। हो, त्यसैले जनताले, कुनै पनि बायरले जग्गा चाहिँ किन्दै गर्दाखेरि एक त हेर्न पर्ने भनेको सरकारी अभिलेखमा भनेको मालपोत र नापी कार्यालयमा जोबाट तपाईँले जग्गा खरिद गर्दै हुनुहुन्छ, उसको नाममा त्यो जग्गा छ कि छैन, उसले उसँग भए तपाईँले किन्दै गरेको जग्गा पूर्जा र नक्सामा हुबहु अथवा क्षेत्रफल मिलेको छ कि छैन, तपाईँले किन्दै गरेको जग्गा नक्सामा र भौमा मिलेको छ कि छैन, सो जग्गामा कुनै किसिमको सरकारी सार्वजनिक जग्गा ऐलानी जग्गा घुसेको छ कि छैन, साँझ सरियारले नक्सामा भए तापनि तपाईँको जग्गामा साँझ सरियारले खिचोला गरेर, इन्क्रोच गरेर घर टहरा बनाएको छ कि छैन, र तपाईँको जग्गा नकारात्मक सूची जस्तै ओभरराइडिङ इन्ट्रेस्ट कुनै चाहिँ ठुलो ताल तलैयाको नजिक, कुनै एयरपोर्टको नजिक, कुनै हाइटेन्सनको लाइनमा र सडकको राजमार्गको क्षेत्राधिकारभित्र छ कि छैन, सो समय चाहिँ जनताले अथवा कुनै पनि सेवाग्राहीले जग्गा किन्दै गर्दा त्यो अनिवार्य रूपमा हेर्नै पर्ने हुन्छ।
धन्यवाद। सजिलो घरले available map records, site measurement र ग्राउन्ड रियालिटी क्रस चेक गर्ने प्रयास गर्छ ताकि बायरले इन्फर्म डिसिजन लिन सकोस्। धन्यवाद।